Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। म्युजिक भिडियोका सफल जोडी नायक पल शाह र नायिका प्रकृति श्रेष्ठलाई चलचित्रको पर्दामा हेर्ने दर्शकको चाहना। सुधार हुँदै नायिका निशा घिमिरेको स्वास्थ्य। सामाजिक सञ्जालमा महानायक राजेश हमाल भन्छन्, हामी सबैले हातमालो गर्यौं भने पीडामा परेका दाजुभाइ दिदीबहिनीहरूलाई उकास्न सक्छौँ। स्वास्थ्यकर्मी र फ्रन्टलाइन वर्करका लागि खाना बनाए नेपाली चलचित्रका मेगा स्टार नायक अनमोल केसीले। कोरोना र निषेधाज्ञाका कारण प्रदर्शन, छायाङ्कन र निर्माणमा रोकिएका नेपाली चलचित्रहरू। एक समयका म्युजिक भिडियोका चर्चित जोडी हुन् नेपाली चलचित्रका अहिलेका स्टार नायक पल शाह र नायिका प्रकृती श्रेष्ठ। आजभन्दा 7 वर्ष अगाडि आधा दर्जनभन्दा बढी भिडियोमा एकसाथ काम गरेका यो जोडीलाई नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूले निकै रुचाएका थिए। को होला त्यो पूर्णिमाको चन्द्रमालाई जस्ता चर्चित गीतहरूमा अभिनय गरेका यी जोडीलाई आज पनि दर्शकहरूले निकै रुचाएका छन्। म्युजिक भिडियो हुँदै चलचित्र नाइ नबन्नु ल 4बाट नेपाली चलचित्रमा नायकको रूपमा डेब्यू गरेका नायक पल शाहलाई पछिल्लो समय म्युजिक भिडियोको किङ भन्ने गरिएको छ भने चलचित्र होस्टलबाट नायिकाको रूपमा डेब्यू गरेकी नायिका प्रकृती श्रेष्ठ भने वैवाहिक बन्धनमा बाँधिएपछि श्रीमानका साथ अस्ट्रेलियामा बस्दै आएकी छिन्। यसै क्रममा चलचित्र होस्टलपछि चलचित्र उत्सवमा देखिएकी उनी नायिका प्रकृतिले लामो समयपछि चलचित्र बिहे पासमा अभिनय गरेकी छिन्। अभिनेता दयाहाङ राई अभिनीत चलचित्र बिहे पासबाट पुनः नेपाली चलचित्रको बजारमा कमब्याक गर्न लागेकी यी नायिकाले उक्त चलचित्रको छायाङ्कन पनि सम्पन्न गरिसकेकी छिन् भने उनी पुनः अस्ट्रेलिया फर्किसकेकी छिन्। यसै क्रममा निषेधाज्ञाभन्दा अगाडि पल र प्रकृतिले एकसाथ अभिनय गरेको को होला त्योको फिमेल भर्सनको गीत सार्वजनिक भएको छ, जुन गीतलाई दर्शकहरूले निकै रुचाएका छन्। त्यस्तै म्युजिक भिडियोमा निकै रुचाएका यी जोडीलाई अब दर्शकहरूले काँचको पर्दामा भने कहिले एकसाथ देख्न पाउने हुन् त्यो भने प्रतीक्षाको विषय बनेको छ। अभिनेत्री बन्ने सपना बोकेर अभिनयमा डिप्लोमा गर्न 3 वर्षअघि भारत पुगेकी अभिनेत्री तथा मोडल निशा घिमिरेको स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै आएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। अभिनय कोर्स पढ्नका लागि देहरादुन जाँदै गर्दा सडक दुर्घटनामा परेर गम्भीर घाइते भएकी मोडल निशा घिमिरेको नर्भिक अस्पतालकी प्रबन्धक निर्देशक मेघा चौधरीले जेठ 27 गते उद्धार गरेसँगै उपचार सुरु भएको थियो। हाल नर्भिक अस्पतालले उनलाई विशेष उपचार कक्षमा राखेर उपचार गरिरहेको छ। परिवारको आर्थिक अवस्था कमजोर भएका कारण भारतमा उपचार हुन नसकेपछि उनलाई नेपाल ल्याएर उपचार सुरु गरिएको थियो। अस्पताल भर्ना भएको भोलिपल्टदेखि नै उनको मुहारमा खुसीको चमक देखिएको र उपचारपछि उनको शरीरका घाउहरू पनि निको हुन थालेको अस्पतालले स्रोतलाई बताएको छ। डाक्टर पङ्कज जलान नेतृत्वको टिमले व्हिलचेयर थेरापी, म्युजिक थेरापी लगायतका विधिबाट उनको उपचार गरिरहेको छ। चिकित्सकका अनुसार उनले केही दिनदेखि बोल्ने कोसिस पनि गरेको बताइएको छ। मैथिली र नेपाली भाषामा बनेको चलचित्र मधेसी पुत्र 2 मा मुख्य भूमिकामा अभिनय गरेकी निशाले डियर जिन्दगी नामक टेलिश्रृङ्खलासँगै केही म्युजिक भिडियोमा पनि काम गरिसकेकी छिन्। नेपाली चलचित्रका महानायक हुन् नायक राजेश हमाल। विगत 3 दशकदेखि नेपाली चलचित्रमा सक्रिय रही लामो समयसम्म नेपाली चलचित्र क्षेत्रमा एक छत्र राज गर्न सफल भएका उनै नेपाली चलचित्रका दर्शकहरूका प्रिय नायक राजेश हमाल पछिल्लो समय सामाजिक सञ्जालमा पनि सक्रिय रहँदै आएका छन्। सामाजिक सञ्जालमा देशको राजनीतिक, सामाजिक तथा घटनाक्रमका बारेमा तर्कसहित आफ्ना विचारहरू व्यक्त गर्दै आइरहेका यी नायकले सिन्धुपाल्चोक, मनाङ लगायत जिल्लाका बाढी प्रभावितलाई सबैले सहयोग गर्नुपर्ने बताएका छन्। हमालले मङ्गलबार फेसबुकमा सेयर गरेको भिडियो सन्देशमा भनेका छन्, पीडितहरूलाई हामी सबैले सहयोग गर्नुपर्छ। हामी नेपाली दाजुभाइ दिदीबहिनी, सरकार, देश विदेशमा भएका नेपालीहरूले हातेमालो गरेर जो व्यक्तिहरू पीडित हुनुहुन्छ उहाँहरूको घाउमा मलम लगाउने वा उहाँहरूको जीवनलाई के हदसम्म सहज बनाउने कोसिस हामी सबैबाट हुनुपर्दछ। दैवी प्रकोप प्रभावितलाई दीर्घकालीन व्यवस्थापनका लागि पनि सहयोग गर्नुपर्ने आवश्यकता हुन सक्ने बताउँदै त्यसका लागि पनि सबैले ध्यान दिनुपर्ने उनले सुझाव दिएका छन्। हामी सबैले हातेमालो गर्यौँ भने पीडामा परेका दाजुभाइ दिदीबहिनीहरूलाई उकास्न सक्छौँ, हमालले भने। उनले दैवी प्रकोपका कारण गएको बाढी पहिरो अत्यन्तै दुःखदायी घटना भएको बताउँदै यस्ता घटनाहरू घट्नुमा हाम्रो पनि भूमिका छ कि भनेर मनन पनि गर्नुपर्ने बताएका छन्। प्रकृति वातावरणको खिलाफ त गरिरहेका छैनौँ, त्यसको मर्यादामा आँच आउने किसिमले हामी हाम्रो जीवनशैली संरचनाहरू त बनाइरहेका छैनौँ, त्यसमा हामीले ध्यान दिनुपर्ने हुन्छ। उनी भन्छन्, जबसम्म प्रकृतिलाई हामीले सम्मान गर्दैनौँ, प्रकृतिले हाम्रो सम्मान कहिले पनि गर्दैन। त्यो भन्दैमा दैवी प्रकोप आउँदै नआउने भन्ने होइन, तर दैवी प्रकोप आउँछ र यसले यस्तो स्थिति गर्छ भन्नेमा होसियार हुनुपर्ने हुन्छ। त्यो होसियारिता हामीले आफ्नै व्यवहारबाट देखाउनुपर्ने उनले सुझाव दिएका छन्। लामो समयदेखि कोरोनाका कारण नेपाली चलचित्र सम्बन्धी सम्पूर्ण काम बन्द हुन पुग्दा नेपाली चलचित्रका चलचित्रकर्मीहरू फुर्सदिला बनेका छन्। तर सामान्य दिनमा आफ्नो कलाकारिताबाट दर्शकलाई मनोरञ्जन दिँदै आएका केही चलचित्रकर्मीहरू भने यो विषम परिस्थितिमा सहयोगी हात लिएर अगाडि बढिरहेका छन्। कोरोना बाढी पहिरोबाट समस्यामा परिरहेका आफ्ना भगवान रूपी दर्शकहरूको समस्यालाई मध्यनजर गर्दै सहयोगी हात लिएर अगाडि बढ्ने चलचित्रकर्मीहरूमा नायक पल शाहको नाम अग्रपंक्तिमा आउँदछ। उनले गत वर्षको लकडाउनमा पनि कोरोना प्रभावित चलचित्र प्राविधिक बाढी पहिरो पीडितहरूलाई आर्थिक तथा खाद्यान्न सहयोग गरेका थिए भने यस वर्ष पनि कोरोना सङ्क्रमितहरूको लागि अक्सिजनको व्यवस्थापनमा दिनरात खटिरहेका छन्। त्यसैगरी नायक पल शाह जस्तै नायक नाजिर हुसेन, पुष्प खड्का, नायिका श्वेता खड्का, आँचल शर्मा, करिश्मा मानन्धर, पूजा शर्मा, केदार घिमिरे माग्ने बुढा लगायतका चलचित्रकर्मीहरूले पनि कोरोना सङ्क्रमित बाढी पहिरोबाट पीडित बनेका निषेधाज्ञाबाट समस्यामा परिरहेकाहरूलाई आर्थिकदेखि खाद्यान्न सहयोग गरिरहेका छन्। तर यही भिडमा नेपाली चलचित्रको बजारमा स्टार नायक नायिका भनेर कहलिएका र नेपाली चलचित्रमा सर्वाधिक महँगो पारिश्रमिक लिने गरेका नायक अनमोल केसी, प्रदीप खड्का, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह भने देशले भोगिरहेको यो विषम परिस्थितिमा पनि मौनता साधेर बसेका छन्, जसका कारण उनीहरूको यतिबेला चर्को आलोचना भइरहेको छ। आफूले अभिनय गरेका चलचित्रहरू सिनेमा हलमा प्रदर्शन हुन लागेको समयमा दर्शकलाई भगवान भन्दै हलसम्म आउन नमस्कार गर्ने तिनै चलचित्रकर्मीहरू आज कोरोना बाढी पहिरोको चपेटामा परी निकै दुःखदायी जीवन जिउन बाध्य भइरहेको अवस्थामा पनि यी चलचित्रकर्मी मौन बस्न पुग्दा उनीहरूको आलोचना भएको हो। यसै क्रममा कोरोना र बाढी पहिरोले समस्यामा पर्दा कुनै प्रकारको सहयोग नगरेको भन्दै पछिल्लो केही समयदेखि आलोचनाको शिकार बनिरहेका नायक अनमोल केसीले भने गत सोमबार निर्जला एकादशीका दिन स्वास्थ्यकर्मी र फ्रन्टलाइनमा रहेर काम गर्नेलाई खाना बनाउँदै गरेको एक तस्बिर आफ्नो इन्स्टाग्राम स्टोरीमा पोस्टाएका छन्। भगवान कृष्णका भक्त रहेका अनमोल केसी बुढानीलकण्ठ स्थित राधाकृष्ण मन्दिरमा पूजा आजाका लागि पुगिरहेका हुन्छन्। निर्जला एकादशीका दिन पनि त्यहाँ विशेष पूजा राखिएको थियो, जहाँ अनमोल पनि सहभागी भएका थिए। त्यसपछि उनले बुढानीलकण्ठमा रहेको परोपकारी संस्था फुड फर लाइफ नेपालको भान्सामै गएर स्वास्थ्यकर्मीसँगै अन्य फ्रन्टलाइन वर्करका लागि खाना बनाएका हुन्। कोरोनाको कारण गत वर्षदेखि नै नेपाली चलचित्र क्षेत्रमा यसको प्रभाव पर्न थालेपछि कतिपय चलचित्रहरूको निर्माण कार्य अगाडि बढ्न सकिरहेका छैनन्। यसमा सुपरहिट चलचित्र छक्का पन्जाको चौथो सिरिज चलचित्र छक्का पन्जा 4, निर्माता निर्देशक विकास राज आचार्यको चलचित्र नाइ नभन्नु लको सिरिज चलचित्र नाइ नभन्नु ल 6, अभिनेता निर्माता तथा निर्देशक रोज राणाको चलचित्र खलनायक 2, अभिनेता भुवन केसीको चलचित्र पारस एन्टी हिरो र माइतीघर 2, निर्देशक रामबाबु गुरुङको चलचित्र कबड्डी 4 लगायत छन्। यी सबै चलचित्र कोरोनाका कारण यति बेला घोषणामै सीमित बन्न पुगिरहेको छ। अहिले यी चलचित्रका निर्माता निर्देशक कहिले कोरोनाको त्रास साम्य भई चलचित्र निर्माणको लागि सहज वातावरण बन्ला र फ्लोरमा जाउँला भनेर प्रतीक्षामा बसिरहेका छन्। साथै यी निर्माता निर्देशकहरूले निर्माण गरेका यसअघिका चलचित्रहरूले दर्शकहरूको मन जित्न सफल भएका कारण पनि यी चलचित्रहरू दर्शकको प्रतीक्षामा रहेका चलचित्रहरू बन्न सफल भइरहेका छन्। त्यसैगरी निषेधाज्ञा सुरु हुनुभन्दा अगाडि छायाङ्कनमा निस्किएका चलचित्रहरू प्रेमगञ्ज, बाबरी, आँधी तुफान 2 लगायतका चलचित्रहरू कहिले निषेधाज्ञा हट्ला र आफ्नो बाँकी भएको छायाङ्कन पुरा गरौँला भनेर प्रतीक्षा गरिरहेका छन् भने चलचित्र ए मेरो हजुर 4, म यस्तो गीत गाउँछु 2, प्रेम गीत 3, चपली हाइट 3, लक्का जवान, हिजो आजका कुरा, निर्फुल, चिसो मान्छे, कृष्ण लीला लगायतका चलचित्रहरू भने निर्माण सम्पन्न भई प्रदर्शनको पर्खाइमा रहेका छन्।